Hello everyone, welcome and welcome back to my YouTube channel. अनि आज चाहिँ म आफ्नो लङ टाइम भिडियो बनाउँदैछु, निकै भयो भिडियो नबनाएको। अनि आज चाहिँ हामी काठमाडौँ अस्ति आइसकेको, हामी चाहिँ खोटाङमा थियौँ नि त मैले अस्ति भिडियोहरू बनाउँदा। हामी चाहिँ काठमाडौँ 3-4 दिन भइसक्यो आएको। अनि आज चाहिँ हामी काठमाडौँबाट उता धरान मोरङ जाँदैछौँ। आज चाहिँ कहाँ हिँडेको? माउलो भन, माउलो हिँडेको भन, माउलो हिँडेको। अनि हामी चाहिँ लाग्यो है धरानतर्फ। आज चाहिँ हाम्रो बास धरानमा हुन्छ।
माउलो
अनि यसरी जाँदैछौँ हामी। अर्को गाली, अर्को गाली भन।
हजुर।
म चाहिँ अस्तितिर कस्तो भिडियोहरू कति बनाउनै पाइनँ हौ, कस्तो बनाउँछु भन्दा भन्दा पनि बनाउनु पाइनँ, त्यत्तिकै भएर आज फेरि बनाउँदैछु भिडियो।
दादा,
हामी चाहिँ साथीहरू अहिले भक्तपुर पुग्यौँ है। भक्तपुरमा यहाँ जाममा परेको थियौँ, फेरि खोलियो। सानो हेलो भन, हेलो हजुर, गाडी भन, ए हजुर।
मामा, मामा, इसो
साथीहरू हामी चाहिँ अहिले आफ्नो बाटो त नभनौँ, अझै कता हो यो नेपालको के अरे त्योभन्दा त्यो नजिक नजिकै पुगेको छौँ। अनि मेरो छोरा चाहिँ अहिले उठिसक्यो, भर्खर सुतेको थियो। अनि अहिले चाहिँ उठिसकेकाले नि अनि चिप्स खाँदैछ सानोले चाहिँ। हो के खाएको भन्दै चिप्स खाँदैछ। अनि हाम्रो सिन चाहिँ यस्तो छ है, बाहिरको भ्यू चाहिँ यसरी।
माने
पानी भन, पानी आयो यस्तो छ, खोलाको किनार किनार। वाउ, सानो कहाँ गएको? हामी घर गएको।
नदुरो गले
अनि यता चाहिँ हाम्रो सरजी हुनुहुन्छ,
ड्राइभर सर,
मामा उदा
ड्राइभर सर हुनुहुन्छ। उता उता कता हात नझिक्नु ल।
म तिमीहरूको यात्राको ड्राइभर मात्रै होइन क्या,
पछि
के अरे?
म तिमीहरूको यात्राको मात्रै ड्राइभर होइन, लाइफ
मामा पछि
हजुर
फ्युचरको पनि ड्राइभर नै हो।
हो, हाम्रो फ्युचरको पनि ड्राइभर अरे उहाँ चाहिँ।
मामा
हजुर हजुर हो।
पछि हो
तल के हो त्यो? कोसी कोसी हो भन्छ हो।
पछि हो पछि
ल ल ल ल ल, छोरा चाहिँ यहाँ भ्यू हेर्दै हिँड्दैछ।
पछि
सानो हात नझिक्नु है, हस् भन। हजुर साथीहरू, अहिले चाहिँ म मातेर सेन्टी फ्ल्याट भएको थिएँ होइन, यस्तो गाडी लाग्यो कि मलाई त्यो सिन्धुलीको बाटोमा चाहिँ त्यो टर्निङ बेसी भएर क्या यस्तो भमिट आयो मलाई, कुरै नगर्नु होला। अहिले चाहिँ अलिक फ्रेस भयो भमिट भएर। अनि फुच्चे चाहिँ यहाँ नाच्दैछ सानो। मेरो छोरा चाहिँ यहाँ फ्रेस छ, नाचेको नाचेको छ। अनि अगाडि चाहिँ कस्तो घाम भएर फुच्चे र म चाहिँ पछाडि सरेको। अनि मेरो फुच्चे चाहिँ नाच्दै हिँड्दैछ, उसलाई चाहिँ केही भएको छैन है घाममा। त्यस्तो डान्स नाचिदेऊ नाचिदेऊ नाचिदेऊ, ओहो ओहो। अनि अहिले चाहिँ हामी कहाँ पुग्यौँ हौ? खै भिमान पुग्नु लाग्यौँ हामी चाहिँ अहिले।
विमान पुग्नु लाग्यो।
अनि ल है, अब भिमान पुगेपछि हामी चाहिँ उता के भन्छ उयो उदयपुर गाईघाट टाइप उयोबाट जाने भनेको बाटोबाट, त्यताबाट चाहिँ हामीलाई सर्टकट हुन्छ नि त। अनि हामी चाहिँ आज धरान जाने हो, त्यही भएर त्यो बाटो गयो भने चाहिँ छिटो पुगिन्छ भन्ने हाम्रो हिसाब छ। अब रात पर्नु लागिसक्यो, आज हामी ढिलै हिँड्यौँ नि त उताबाट, हामी लगभग 9 बजेको थियो होला उताबाट हिँड्दा, त्यही भएर अनि आज ढिलो हुनेवाला छ, रात पर्छ अवश्य पनि, किनभने बाटो छोटो के अरे दिन छोटो छ नि त अहिले, त्यही भएर सो बिचबिचमा भेट्दै गरौँ होला है। हामी चाहिँ खाना खाएर आएको उताबाट, अब अलिक पर पुगेपछि हामी खाजाहरू खान्छौँ, त्यसपछि हामी ननस्टप लाग्नेछौँ साथीहरू। मातेर बिहोस फ्ल्याट, छोरा नाचेको नाचेको छ। हाम्रो चाहिँ फेरि सामान यति धेरै भएर क्या यस्तो बजाङ बुजुङ भइरहेको छ कि सामान हेर्नु न साथीहरू, यहाँ यति धेरै यो सबै सामान, अझ पछाडि अलिकति पनि छ। अनि यसरी लानु परिरहेछ, हिँडिरहेछ बुझ्यौँ। अनि नानीसँग सजिलो हुन्छ भनेर हामीले चाहिँ गाडी लगेर गएको हो है। पुन्टु मेरो छोरालाई चाहिँ मस्ती नै हुन्छ क्या, नाचो हिँड्यो है। आखै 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 आखै, यसो गर न हात खोइ, आखै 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 आखै।
मामा
हजुर माथि ल।
सिन्धुली बजार आइपुग्यो।
अहिले चाहिँ हामी सिन्धुली बजार आइपुगेछौँ है। सिन्धुली बजार, यो चाहिँ बजार क्षेत्र रहेको छ।
मामा
हजुर ओइ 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 छोरो झुन्डेको ओइ
बाकी
ल। मेरो छोरा चाहिँ भुइँमा बसी बसी नाच्दैछ यहाँनिर, वाक्क लागेछ कि माथि बस्दा बस्दा, अनि तल बसेर नाच्दैछ पुरा।
ठिक्क रहेछ उसलाई बस्नु मिल्ने। टाले केटाले भन। हामी चाहिँ आज भिमानको बाटो आएको, उदयपुर गाईघाट हुँदै धरान पुग्ने हो। त्यही भएर यताबाट आएको हामी चाहिँ यताबाट छिटो हुन्छ नि त, उता बर्दिवासबाट गयो भने चाहिँ अलिक टाइम लाग्छ क्या बेसी नै। त्यही भएर हामी चाहिँ यो बाटो लाग्दैछौँ। यताको बाटो पनि एकदम राम्रो छ है, फेरि सही छ यताको बाटो चाहिँ, कतै बिग्रेको पनि छैन।
गाडी उहाँ कुदाउनु पाइँदैन, यहाँ 100को छेउमा कुदाइदिएछ।
100मा कुदाइरहेछ, आमा हो त रहेछ, 80 पुऱ्याइरहेछ, 80 स्पिडमा कुदाइरहेछ।
90 80।
कस्तो राम्रो चाहिँ बाटो चाहिँ। पहिला नि आउनु त आएको हामी दुईजना त्यतिखेर चाहिँ, तर पुलहरू के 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 बनाउँदै थियो कि है, काचाकुचुक थियो अलिअलि। अनि यो पालि चाहिँ राम्रो भएको रहेछ बाटो, एकदम राम्रो रहेछ बाटो चाहिँ। यता भिमानको बाटो, यताबाट चाहिँ हामी जानलाई सजिलो हुन्छ। यस्तो छ यहाँ। अब त रात पनि पर्नु लागिसक्यो साथीहरू, अँधेरो भइसक्यो। नगर सानो त्यो तल। यहाँ उसको चाहिँ यस्तो भइरहेछ जिन्दगी, यहाँ तलको हो। नगर त्यो। सानो के खाएको? जुस खाएको हो? ए मिठो छ, यम्मी भन।
साथीहरू हामी चाहिँ फाइनल्ली धरान आइपुगिसक्यौँ। अनि आएर पनि कोही चाहिँ सुतिसक्यो। अनि हामी चाहिँ आएर मैले चाहिँ बाटोमा अलिक भिडियो बनाउनु पाइनँ नि त, अनि म त सुती पठाएछु कि त्यो गाडी लागेर यस्तो गाह्रो भएको थियो नि त, अनि सुती पठाएँ। त्यही भएर मैले भिडियो केही पनि बनाइनँ, रात पनि पऱ्यो। अनि त्यही भएर हामी चाहिँ अहिले धरान मेरो काका ससुराको घरमा आइपुगेको अहिले चाहिँ। अनि हामी चाहिँ खानासाना खायौँ, एकछिन गफ गऱ्यौँ। अनि सबैजना रात परिसकेको थियो नि त, अनि सुत्ने भनेर हामी चाहिँ भर्खर अहिले पछि हात खुट्टा धोएर अनि यहाँनिर बसिरहेछ। पछि चाहिँ यहाँ चुच्चु खाँदैछ कोपाको घरमा। कोही कोही चाहिँ यहाँ सुतिसक्यो यहाँनिर लम्पसार परेर। अनि त्यही हो। अनि अब हामी चाहिँ भोलि के के हुन्छ म तपाईँलाई देखाउँछु है त।
हेलो एभ्रिवान, गुड मर्निङ। हामी चाहिँ अघि नै उठिसकेको, अनि मैले चाहिँ हिजोकै भिडियोमा अब कन्टिन्यू गर्दैछु भिडियो। सो हामी चाहिँ अहिले यतिखेर उठेर पनि अब बसिरहेको छौँ भनौँ न। अनि यहीँ दुईजनाको चाहिँ पुरा खेलाइ भइरहेको छ, के गरेको यस्तो। अनि हामी चाहिँ हिजो आएर यस्तो थाकेको थियौँ नि है, अनि आएर सुत्यौँ। अनि सुतेर बिहान अहिले उठेको, अब खाजा साजा खाने, अनि खाना खाने बेला हुन्छ एकछिनमा। सो यस्तै भइरहेको छ है साथीहरू।
साथीहरू यहाँ चाहिँ हामी बिहान उठेर खाजा खान थालेको। यो चाहिँ हाम्रो थुक्पा, आलु चप अनि अन्डा अनि कफी अनि फ्रेन्च फ्राई। अनि धरानमा आएर यति त थुक्पा त खानै पर्यो आलु चपसँग होइन।
साथीहरू हामी चाहिँ खाना खाइवरी अनि एकछिन गफ सफ गरिवरी अब चाहिँ हामी इटरीतर्फ लाग्दैछौँ है। अहिले चाहिँ अब इटरीमा सानो काम छ हाम्रो साथी भेट्ने काम, अनि त्यही हो। अब हामी जाँदैछौँ। अहिले चाहिँ हामी धरानमै छौँ है। यहाँ अब ओह्रालो लागेको धरानदेखि घामले यस्तो बनायो कि आमामामामामा यस्तो घाम लागेको छ, पुरै नगर्नु होला। आफा छोरा अलिक यता गर्मी भयो भन। मेरो छोरा गर्मीले यहाँ यस्तो भइसक्यो, पानी खाँदैछ गर्मी भएर। अनि अब हामी चाहिँ लागेको पूर्व। साथीहरू अहिले चाहिँ हामी इटरीदेखि धरान, के अरे धरानदेखि इटरीको बाटो छ नि त यहाँ, यस्तो दामी बनाएको रहेछ है, हेर्नु है। बाबा कुरै नगरौँ होला है, यस्तो राम्रो उतापट्टि पनि छ यता पनि। हामी चाहिँ अहिले नि जाँदैछौँ है इटरी भन, इटरी जाँदैछु भन। यहीँ हो, हात यस्तो गरेको अरे सानोले हौ। हामी चाहिँ अहिले यहाँ साथीको होटलमा के अरे सुसी सपमा आइपुगिसक्यौँ, सुसी डोजोमा आइपुग्यौँ यहाँनिर।
सुसी डोजो।
यहाँ चाहिँ मेरो बुढाको साथीको पसल है यो चाहिँ। अनि यहाँ हामी यसो भेटघाट पनि हुन्छ भनेर आएको। यहाँ हामी चाहिँ यस्तो छ मेरो चाहिँ हालत पतला भइरहेछ।
छोरो मस्ती सुतिरहेछ,
यहाँ सुतिसक्यो,
कुन्टो पनि मस्ती सुतिरहेछ।
कुन्टु सुत्यो मजाले। अनि हामी चाहिँ यहाँ बसिरहेछौँ।
यसको चाहिँ आइसक्यो
हमारा चाहिँ ये
लस्सी,
लच्ची हे लच्ची होइन,
मेरो चाहिँ आउनै बाँकी छ ल।
के छ त साथीहरू? यो चाहिँ हाम्रो घर जाने बाटो हो, यो चाहिँ यस्तो बनाएको छ अहिले चाहिँ।
आयो।
अनि हामी चाहिँ अहिले जाँदैछौँ। यो बाटोमा चाहिँ तेजु र मैले के अरे भिडियो बनाएको थियौँ पहिला पहिला पनि, धेरै टिकटक बनाएको थियौँ। अनि त्यही पो याद आयो। यहाँ फेरि एउटाले गन किनेर हो पड्याङ पड्याङ गर्दैछ।
ठाउँको ठाउँ गन्किन्छु भनेर यहाँनिर यस्तो गरिहाल्यो सानोले, नकिनी भएन। अहिले फेरि पुर्लुक्कै सुत्छ।
साथीहरू हामी चाहिँ फाइनली पुगिसकेको थियौँ। अनि पुगेर हामी चाहिँ गफसफ गर्दै बसिरहेको थियौँ। फुच्चे चाहिँ अनि मेरो बोजू यानि कि उसको चाहिँ ठुलो बोजूसँग खेल्दै थियो। अनि हामी चाहिँ अब 3 वर्षपछि बल्ल बल्ल भेट भएको होइन। गफसफ गर्दै म चाहिँ ज्वाइँ साहबलाई जिस्काउँदै थिएँ के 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 भन्दै, अनि ऊ चाहिँ जुस चिसो खाँदै थियो अलिअलि गर्मी भएको कारणले। अनि त्यही हो साथी, अब दुःख सुखको गफ गर्दै थियौँ है हामी।
फुच्चे चाहिँ के भन्छ, ठुलो ममासँग हिँड्दैछ है हाम्रो कान्छा चाहिँ ठुलो ममासँग हिँड्दैछ। यहाँ मेरो पनि ममा।
आमाको मम्मा छोराको भूत मम्मा।
हेलो एभ्रिवान, हामी चाहिँ आज बुढा सुब्बा जान आँटेको। हामी चाहिँ अहिले बाटोमा पुगिसक्यौँ। अनि फुच्ची र म चाहिँ यहाँ छु, पुट्टी र म चाहिँ हाम्रो कान्छी
उकाले उ काले उ पछाडि गयो।
अनि सबैजना हामी चाहिँ जाँदैछौँ। ए मेरो त खुट्टा टेको सानो। अनि यहाँनिर पुन्टे चाहिँ यहाँ बसिरहेछ, यहीँ हामी बाबा यहाँ, अनि यहाँ, अनि यहाँ मम्मी यहाँ छ। अनि हामी जानु लागेको र जाँदैछौँ बाटोमा, आधी बाटो पुग्यौँ। पुन्टे चाहिँ यहाँ मङ्की हेर्दैछ। हजुर सानो चाहिँ यहाँ तिनवटा
Tidak
तिनवटा मङ्की तिनवटा मङ्की देखे अरे।
मङ्की देख्यो। ओ अनि हामी यहाँ जाँदैछौँ है अगाडि। हेलो भन्ने,
हेलो.
हेलो भन तिमी पनि। चाहिँ फाइनली धरान आइपुग्यौँ है। अहिले चाहिँ भानुचोक चाहिँ अब अहिले भानुचोक आइपुग्यौँ। अब यहाँदेखि हामी पनि उकालो लाग्छौँ, यहाँदेखि चाहिँ उँभो जानुपर्छ। हामी चाहिँ अहिले यहाँ बुढा सुब्बा आइसक्यौँ। अनि यहाँनिर यहाँ बसिरहेको छौँ। लाइन यति धेरै रहेछ कि, अनि यहाँ हामी चाहिँ आएर बसेको, लाइन धेरै भएर। ल है हामी चाहिँ हर्क साम्पाङको श्रम संस्कृति भन्ने पार्कमा आएको छौँ। पूजा गरिसकेर हामी चाहिँ अहिले भर्खर तल झरेको, माथि चाहिँ मैले भिडियोहरू बनाउनु पाइनँ। अनि यहाँ अहिले चाहिँ हामी यहाँनिर आएको छौँ, यहाँ घुम्दैछौँ हामी बाबा मम्मी सबैजना भएर। यहाँ राम्रो रहेछ हौ चाहिँ श्रम संस्कृति अरे।
आफै हिँड्ने भन्छ हौ।
यहाँ यो हो कि क्या हौ त्यो सबैले धरानतिर फोटो खिच्ने यहाँ यस्तो रहेछ है।
पहिला दिदीले ल्याएको जस्तो हो यो फुल त नि।
अनि हामी चाहिँ यहाँ आएर डुल्दैछौँ। यहाँ हिँड्दैछ मेरो सानी डल्ले। यस्तो छ है यहाँ, राम्रो रहेछ रहनु चाहिँ। यस्तो खोलाको छेउमा बनाएको रहेछ नि त। यहाँ माथि चाहिँ धरान भनेर लेखेको रहेछ है। धेरै राम्रो बनाएको रहेछ है हाम्रो हर्क साम्पाङ सरले, मजाको बनाउनु भएको रहेछ। अनि हामी चाहिँ यहाँ हिँड्दैछौँ। घाम चाहिँ यति धेरै छ नि, पुरै नगर्नु होला। यहाँनिर ओ ए यहाँ है फोटो खिच्नु पर्ला हौ, यहाँनिर दामी रहेछ है। तर यहाँ चाहिँ यस्तो खोला रहेछ, माथि माथि खोलाको। अनि यहाँ यस्तो छ यता। यहाँ मम्मी बाबाहरू चाहिँ यहाँनिर उयो हेर्दै हुनुहुन्छ, भ्यू पुरै हेर्दै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ यो पुल पनि एकदम पहिलाको भाइरल हो यो, यस्तो छ है। यताको भ्यूहरू त यस्तो राम्रो हरियो राम्रो बनाएको रहेछ। जे होस् फुचेर उसको बाबा चाहिँ त्यहाँ पर गइरहेको छ खेल्नलाई। मेरो बाबाले चाहिँ हेर्दै हुनुहुन्छ, यहाँ अवलोकन गर्दै हुनुहुन्छ कस्तो बनायो के बनायो भनेर। अनि हामी चाहिँ यहाँ हिँड्दैछौँ। छैन रहेछ न। अनि यस्तो छ यहाँनिर मम्मी बाबाहरू चाहिँ यहाँ हेर्दै हुनुहुन्छ, बहिनी त अघि यहाँ आएर बसिरहेछ बाबासँग है। यहाँ बसिरहेछ कालटुरु आइसक्रिम। अनि अब सानोको आइसक्रिम आउँछ। डुलेर आइसक्यौँ। अनि यहाँ आइसक्रिम खानु लागेको, बाबा चाहिँ आइसक्रिम लिनु गइरहेछ।
म अहिले ड्राइभ गरिहाल्छु।
यस्तो गर्मी छ नि, कुरै नगर्नु होला। यहाँ बसिरहेको हामी चाहिँ यस्तो छ है। यहाँ चाहिँ पार्किङ रहेछ। हामी चाहिँ छिटो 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 गरेर डुलेको, किनभने फुच्चेले बस्नु दिँदैन नि त, त्यस्तै छ नि त बच्चा भएपछि। अनि त्यही भएर हामी चाहिँ छिटो छिटो डुलेर आएर यहाँ बसिरहेको। यस्तो चाहिँ आइसक्रिम खाने मान्छे यहाँ नि आइसक्रिम